अहिले यसो नकारात्मक कमेन्ट आउँदै गर्दाखेरि त्यो चाहिँ नगर्या भए हुन्थ्यो नि जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
के भन्ने अब त्यो मैले भनिसकेँ त। अब के के कुराहरू जो आफूले अलिकति मैले अघि के कुरा दोहोऱ्याएको थिएँ, मैले किताब पढ्नुभन्दा अगाडि एकचोटि ढोगिन्छ, मन्दिर छिर्नुभन्दा अगाडि खुट्टा बाहिर राखिन्छ, कसैलाई हातले छोइयो भने पनि खुट्टाले छोइयो भने पनि एकचोटि ढोगिन्छ।
हजुर।
त्यो संस्कारबाट हामी हुर्केको मान्छे हो। त्यही संस्कारको प्रमाण हो कि यो चिज कि जसले चाहिँ अलिकता गुनासोहरू गर्नुभएको छ, यस्तो नगर्दै भएको, ती स्वाभाविकै हुन्।
हो।
तर म बाध्य छु त्यो फर्मेटभित्र रहेर काम गर्नको लागि र सबै कुराहरू नकारात्मक लिनु पनि हुँदैन। अब ती चिज जो बाहिर विदेशबाट आएको प्रोग्राम हो, रियालिटी सो हो, के के कुरा त हामी पनि आफै चेत हुनुपर्छ। परिवर्तन समाजमा के अरे चाहिँ राम्रो लाग्ने कुरालाई त स्वीकार्न पर्यो नि, स्वीकार्ने कुरा त स्वीकार्न पर्यो नि भन्ने कुरा के त्यही हो। अब
जस्तो पछिल्लो समय लोकदोहोरीलाई समाजले चाहिँ कसरी लिइरहेको रहेछ, तपाईँ एउटा जज भएर हेर्दै गर्दाखेरि के छ?
लोकगीत त समाजको लोकगीत हो नि, होइन, देशको लोकगीत हो। देशभित्रको लोकलाई लोकगीत भन्ने हुन्, चाहे त्यो पूर्वको हुन् चाहे त्यो पश्चिमको हुन्, जता कुनै चाहे कुनै त्यो क्षेत्रीय हुन् चाहे भेगीय हुन्, सबै चाहिँ देशभित्र गाउने लोकगीत नै लोकगीतहरू हुन्। त्यही हो, म त्यो लोक संस्कारबाट आएको कलाकार हो। मैले आफ्नो इतिहास बिर्सेको छैन, आफ्नो संस्कार बिर्सेको छैन। तर त्यो कार्यक्रमको फर्मेट हेर्दाखेरि चाहिँ त्यो कार्यक्रमको फर्मेट अनुसार म गएको हो। यसलाई कसैले पनि चाहिँ अन्यथा नसोच्नु होला,
ठुलो इस्युको रूपमा नदेख्नु।
यसको रूपमा नलिनु होला। र मलाई गाली गर्नु हो केही छैन, म त्यो कुरा सबै पचाउन सक्छु। मेरो समुदायलाई लिएर गाली नगर्नु होला, किनकि कहिलेकाहीँ यस्तो एक एक प्रश्नहरू उठिराख्दाखेरि एउटाले कामी भनिदिँदा, एउटाले दमाई भनिदिँदा, एउटाले सार्की भनिदिँदा कहिलेकाहीँ त म मान्छे नै होइन कि जस्तो लाग्छ क्या साथी हो। कहिलेकाहीँ त ए मान्छे नै होइन चाहिँ कि यार यस्तो भन्ने फिल हुन्छ। कहिलेकाहीँ मलाई उषाजीहरूसँग उभिन मलाई अप्ठ्यारो लाग्छ, बद्रीहरूसँग उभिन अप्ठ्यारो लाग्छ। हामी त त्यही सेरोफेरोबाट हुर्केको मान्छे हो, त्यही समुदाय। मेरो साथीहरू मगर साथीहरू छन्, छेत्री साथीहरू छन्, बाहुन समुदायका साथीहरू छन्, उनीहरूसँग मलाई आफूलाई कहिलेकाहीँ त बस्न पनि गाह्रो हुन्छ। तर अब के गर्ने, समाज यस्तै छ भन्ने पनि लाग्छ। र
समाज खासै परिवर्तन हुन सकेन है,
त्यही त खै छ भन्थे। अब यो अब अहिलेको यो गाली गलौज कमेन्टले त गर्दा त कहाँ छ र जस्तो लाग्छ होइन। अब यो नसोध्नुहोस् सकेसम्म,
किनकि समाज परिवर्तनका लागि धेरै मान्छेले लडे होइन, तर पनि हाम्रो सोच चिन्तन अझै परिवर्तन हुन सकेका छैन जस्तो लाग्छ क्या।
यो हुँदै पनि मैले आफूले बुझेअनुसार त यो परिवर्तन हुँदैन। यो जबसम्म दिमागको चेत मान्छेमा खुल्दैन तबसम्म हुँदैन, र यो खुल्नेवाला पनि छैन, यो हुनेवाला पनि छैन जस्तो लाग्छ। किनकि यो समाज, यो समयमा, यो समाजमा ताकि कति अगाडि पुगिसकेको समाज हो र पनि सोचको हिसाबले त उहीँ छ, उहीँ पछाडि नै छ। ठिक छ, अब बाँच्न त पर्यो होइन। अब कसैले नराम्रो भन्दैमा चाहिँ रोएर हिँड्ने कुरा पनि भएन। यही होला हाम्रो कर्म, यही होला हाम्रो भाग्य, यही होला हाम्रो जन्म, यही होला
जस्तो समाजको कुरा गर्दै गर्दाखेरि चाहिँ समाजलाई देखाउने एउटा ऐना भनेर त कलाकारलाई लिइन्छ नि त होइन?
भन्न पर्यो।
सो कलाकारको चाहिँ कतिको भूमिका छ जस्तो लाग्छ हजुरहरूलाई?
यो उषाले भन्ने हो, मैले भन्ने।
सबैलाई हो है, हजुरहरू सबैलाई क्वेसन।
ल भन्नुहोस् त, मैले धेरै बोलेँ।
होइन, के हुन्छ भने हो धेरै धेरैजना क्वेसन के पो थियो त भन्नुहोस् फेरि।
क्वेसन चाहिँ जस्तो समाजको लागि चाहिँ हामीले समाज यस्तो छ उस्तो छ भनेर अब्जस लगाउँदै गर्दाखेरि चाहिँ कलाकारहरू चाहिँ समाजको ऐना हो भनेर बुझिन्छ नि त होइन? समाजलाई प्रतिनिधित्व गर्ने कलाकारिताको चाहिँ कतिको भूमिका छ जस्तो लाग्छ?
त्यो
कतै आफ्नै पो दोष हो कि भन्ने लाग्छ लाग्दैन?
त्यो चाहिँ हेर्नुहोस्, एकजना मान्छेहरू धेरैजना मान्छेहरूको आफ्नो पर्सनल सोच हुन्छ, पर्सनल ओपिनियन हुन्छ होइन। अब त्यो हामीले नै ऐना देखाउने भन्ने पनि हुँदैन, ऐना खासमा आफैले देख्ने हो, आफ्नो विचारले, आफ्नो मानसिकताले, आफ्नो दिमागले जति भ्याउँछ त्यति ऐना देख्ने हो मान्छेहरूले होइन। अनि लाइक यो सोच आफ्नो मनभित्रबाटै र आफ्नो सोचबाट हो। कति मान्छेहरूले अपलोड गर्नुहुन्छ, हामीलाई हेर्नुहुन्छ, अनि हामीले भनेको जस्तै उहाँहरू अरू थुप्रै कलाकारहरूले बोलेको कुराहरू हेर्नुहुन्छ, ओ यस्तो रहेछ, ओ त्यस्तो रहेछ भनेर इन्सपायर हुनुहुन्छ। त्यो एकदम राम्रो कुरा हो। तर कतिपय ठाउँमा चाहिँ अब के हुन्छ भने बेसी चाहिँ यस्तो खोक्लो आश्वासनहरू चाहिँ धेरै आउँछ क्या, जुन चाहिँ आफूमा पनि लागु भएको हुँदैन, अरूले लागु गरिदियोस् है भन्ने चाहिँ आश हुन्छ हरेक मान्छेको। त्यो खोक्लो आश्वासन चाहिँ एकदम धेरै आउँछ। तर मान्छे आफै परिवर्तन हुन जरुरी छ, हेर्नुहोस् होइन, मनबाट दिमागबाट आफै परिवर्तन हुन जरुरी छ। साथमा अब कलाकारले नै मात्रै गरेको कुरा सही पनि हुँदैन, कहिलेकाहीँ हामी पनि चुक्छौँ, कहिलेकाहीँ हाम्रो पनि मिस्टेक हुन्छ। भगवान्बाट त गल्ती भएको थियो भने हामी त मान्छे हो अफकोर्स होइन। त्यही भएर आफ्नो मन र आफ्नो दिमाग सफा राख्नुपर्छ, पोजिटिभ हुनुपर्छ होइन। नेगेटिभतिर गयो भने चाहिँ उहाँले भन्नु जस्तो बाँच्न गाह्रो हुन्छ, त्यता चाहिँ जानु हुँदैन।
र समाज जबसम्म सुध्रिँदैन तबसम्म तपाईँहरूले यो प्रश्नहरू जस्तै विभेदका कुराहरू जबसम्म उठाइरहेको छन् नि, त्यो उठ्नु भनेकै समाज जहाँको त्यहीँ रहनु नै हो,
यो कुरै नउठाऊ अबदेखि।
मैले चाहिँ विभेदको कुरा चाहिँ गरेको होइन, प्रतिनिधित्व चाहिँ एज अ कलाकारको पनि
नरहने होइन। होइन, जस्तै कुनै पनि कुराहरू
ओके।
हामी त जहिले पनि कलाकारितामा लागेको एउटा चाहिँ भगवान्को नाम हो, देवताहरूको नाम हो, जसले नराम्रो गर्नै मिल्दैन, नराम्रो सोच्नै मिल्दैन।
हुन्छ नि त।
त्यो समाज सेवादेखि सोच्ने, उनलाई अरूलाई मोटिभेट गर्ने कुराहरू यो कलाकारको चाहिँ कर्तव्यभित्र यी गरिरहेको पनि हुन्छन्। र कतिपय कुराहरू चाहिँ अब जति राम्रो गर्दा पनि, जति राम्रो बोल्दा पनि कहिलेकाहीँ केही केही कुराहरू चाहिँ स्वीकार्य हुँदैन।
तर उहाँहरू उपस्थित हुन सक्नु भएन, उहाँलाई मैले धेरै सम्झेको छु। विशेष धन्यवाद हाम्रो खेम सेन्चुरी दाईलाई, जसले यो गीतलाई एकदमै राम्रो तरिकाले बनाइदिनु भएको छ। यो भाइको भनाइलाई मनमा लिएर मेरो लागि एउटा राम्रो कोसेली दिनुभएको छ, त्यसको लागि मनैदेखि धन्यवाद दिन चाहन्छु दाईलाई। हाम्रो नेत्र दाई जसले यति मिठो शब्द कोर्नु भएको छ, लोक सङ्गीतमा उहाँको कलम शब्दहरू चाहिँ चलिरहोस्, तपाईँले गर्दा चाहिँ हाम्रो लोक क्षेत्र चलेको छ, तपाईँको कलम चाहिँ कन्टिन्यू चलिरहोस् भन्न चाहन्छु। त्यस्तै हाम्रो उषाजीसँग चाहिँ पहिलादेखि काम गर्न मन लागिरहेको थियो, तर त्यस्तो समय जोडेको थिएन। यो गीतमा चाहिँ उषाजीसँग पनि सहकार्य गर्न पाइयो, एकदमै खुसी लाग्यो। अनि हाम्रो प्रभातजी हुनुहुन्छ, एकदमै मेरो प्रिय साथी पनि हुनुहुन्छ उहाँ, हामी बसन्तमा सँगै काम पनि गऱ्यौँ। अब उहाँको अपकमिङ सुपरस्टार भन्न चाहन्छु होइन, एकदमै पछिल्लो समय एकदमै राम्रो काम गर्नुभएको छ। शुभकामना छ तपाईँलाई बसन्तको लागि पनि। र यता मेरो साइडमा हुनुहुन्छ एकदमै लोभलाग्दो ज्यान, एकदमै लोभलाग्दो रूप बद्री प्रसाद तिवारीजी हुनुहुन्छ, उहाँलाई पनि thank you so much भन्न चाहन्छु। मेरो कुरालाई, मेरो कन्सेप्टलाई र मसँग सहकार्य गर्न अवसर मिल्यो, तपाईँसँग सहकार्य गर्न अवसर मिल्यो, त्यसको लागि पनि thank you so much भन्न चाहन्छु। त्यस्तै भिडियोको लागि हाम्रो बुद्ध थापा दाई, प्रवीण दाई र हाम्रो कोरियोग्राफर रोशनजी सम्पूर्णलाई मनैदेखि धन्यवाद दिन चाहन्छु। तपाईँहरूले मेरो यो निरन्तर कामको लागि सपोर्ट गर्नुभएको छ, साथ दिनुभएको छ। त्यस्तै प्रोडक्सन म्यानेजर निर्मल न्युपाने दाईलाई पनि धन्यवाद दिन चाहन्छु।
मैले चाहिँ अब डाइरेक्टली भन्न नसकेको पनि म एक न एक दिन जुर्छ जस्तो लागिरहेको थियो अनि जुर्यो, उहाँले सम्झिनु भयो यो कामलाई। निकै नौलो थियो मेरो लागि। सुटिङ सुरु हुनु अघिदेखि नै क्ल्याप हुनु बेलासम्म चाहिँ मैले सबै अब्जर्भ गरिरहेको थिएँ, धेरै नयाँ कुराहरू सिकिरहेको थिएँ। अनि हामी सुटिङमा जाँदाखेरि पनि ढिलो भएको थियो। अनि मेरो उहाँसँगको मेरो जोडी चाहिँ उहाँ हुनुहुन्थ्यो, उहाँ र म सँगै जाने कुरा रहेछ। अनि हामी सुटिङ लोकेसनमा चाहिँ पुग्न लगभग 1 घन्टा लाग्थ्यो यहाँबाट। अनि उहाँ गएपछि थाहा भयो कि उहाँ छुट्नु भएको रहेछ भनेर मलाई, किनभने सँगै आउन भनेर चाहिँ उहाँले गाडी पठाउनु भएको थियो, उहाँहरू सुटिङमा अलरेडी हुनुहुन्थ्यो।
अनि उहाँ पुगेपछि मात्रै थाहा भयो कि खै त उषा भनेर सोध्नुभयो। अनि म अनि कन्फ्युज भएँ, सँगै आउने कुरा रहेछ, आखिरीमा त उहाँ आउँदै आउनु भएको रहेछ, छुट्नु भएको रहेछ, मिसअन्डरस्ट्यान्डिङ भएको रहेछ उहाँ गाडीको दाइसँग चाहिँ। अनि पछि उहाँ आउनुभयो अनि कस्तो खुसी लाग्यो। अनि ओभरअल भन्नुपर्दाखेरि चाहिँ मैले धेरै कुरा सिक्न पाएँ यो प्रोजेक्टबाट चाहिँ। अनि आउटकम पनि प्रडक्ट पनि एकदम राम्रो निस्केको छ, एकदम खुसी लागेको छ मलाई चाहिँ। एकदम धन्यवाद। स्पेसल्ली खेम दाईसँग नि मलाई एकदम काम गर्न एकदम इच्छा भइरहन्थ्यो। लास्ट टाइम एउटा काम गरेको थिएँ उहाँसँग, सो अहिले नै काम गरेँ, भविष्यमा नि काम गरिरहन पाऊँ अनि हाम्रो टिमहरू प्रभात, उषा सबैजनासँग काम गर्न पाऊँ, खुसी लागेको छ। Thank you so much.